सेकेन्ड ह्यान्ड गाडी चढ्नलाई क्लाइन्ट कस्टमरलाई चाहिँ एकदमै फाइदै फाइदा छ। किनभनेदेखि तपाईँको चाहिँ अब जुन तपाईँले नयाँ ब्रान्डेड गाडी किन्नुहुन्छ, तपाईँको चाहिँ 1 इयरमा चाहिँ तपाईँको चाहिँ अब 10 to 20% अथवा ब्रान्ड हेरेर 30-40%सम्म डेप्रिसिएसन गर्छ भनेपछि हाम्रो यो चाहिँ सेकेन्ड ह्यान्डमा चाहिँ तपाईँको चाहिँ 1 इयर 2 इयर चढ्नुभयो भनेदेखि 5 to 10%भन्दा बेसी डेप्रिसिएसन गर्दैन। त्यो भएर चाहिँ सेकेन्ड ह्यान्ड गाडी रिकन्डिसन राम्रो गाडी हजुरले चढ्नुभयो भनेपछि मेरो विचारमा चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ अब त्यति लस हुँदैन, पछि रिसेल गर्दाखेरि पनि लस नहुने भएर सेकेन्ड ह्यान्ड गाडीमा अहिले बढ्दो कस्टमरको पनि आकर्षक एकदमै बढ्दोमा छ।
नमस्कार, सारा नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई सेकेन्ड ह्यान्ड रिकन्डिसन गाडीहरू के कस्ता हुन्छन् र सेकेन्ड ह्यान्ड गाडी किन्नुका फाइदाहरू के छन् भनेर देखाउँदैछौँ। यसको लागि हामी सातदोबाटोमा अवस्थित हाम्रो अटोमोबाइल्स प्रालीमा आइपुगेका छौँ। यहाँ हामीले थुप्रै ब्रान्डका सेकेन्ड ह्यान्ड गाडीहरू र नयाँ नयाँ गाडीहरू पनि देख्न सक्छौँ र आज हामी तपाईहरूलाई सेकेन्ड ह्यान्ड गाडीको बारेमा विस्तृत जानकारी दिनेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ यहाँको निर्देशक कुमार चिमोरिया। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। कुमारजी, यहाँलाई हाम्रो यो सारा नेटवर्कमा स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते। अहिले चाहिँ यो हामी यो अटोमोबाइल बिजनेस रिकन्डिसन हाउसको अटोमोबाइल बिजनेस चाहिँ कस्तो छ भनेर जान्न चाहिरहेका छौँ होइन। यहाँको कस्तो भइरहेछ अहिले नेपालमा यो रिकन्डिसन सेल्सहरू कस्तो छ गाडीको?
यो पहिलाको तुलनामा त अलिकति कमै छ, पहिला अलि राम्रै थियो।
हजुर।
अहिले अब मार्केट अलि प्रतिस्पर्धामा चाहिँ भएको हिसाबले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ कमै भएको हो जस्तो महसुस भइरहेछ मलाई चाहिँ।
हजुर। काठमाडौँमा उपत्यकामा चाहिँ कति जति होला यो रिकन्डिसन यो सोरुमहरू?
रिकन्डिसन सोरुम एक्ज्याक्ट अब भन्नुपर्दाखेरि होला दर्ता भएर गर्ने जुन कम्पनी थ्रुबाट गर्ने चाहिँ 40 देखि 50वटा होला।
भनेपछि अहिले तपाईँको यो हाम्रो अटोमोबाइल्समा चाहिँ होइन के कस्ता गाडीहरू चाहिँ पाउन सक्छन् कस्टमरहरूले?
हजुर, हामीहरूकोमा सबै ब्रान्डका गाडीहरू पाइन्छन्। हामी अब ब्रान्डलाई छुट्याउँदैनौँ, किनभने समग्रमा चाहिँ हजुरको अब कोहीको अब तपाईँको चाहिँ अलि हाई रेन्जमा चढ्ने कस्टमरहरू आउनुहुन्छ भने त्यही अनुसारको गाडीहरू पनि हामीकोमा छ। अब लोएस्ट तपाईँको चाहिँ स्टार्टिङ सिकारू चाहिँ फर्स्टचोटि गाडी किन्छु भन्नेहरूलाई पनि तपाईँको त्यही अनुसारको गाडीहरू हाम्रोमा छ।
हाम्रो अटोमोबाइल्स प्राली चाहिँ होइन हजुरले कसरी सुरुवात गर्नुभयो, कहिलेदेखि सुरुवात गर्नुभयो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न हामीलाई।
हजुर, यो हाम्रो अटोमोबाइल स्थापना भएको चाहिँ अहिले 6 वर्षमा प्रवेश गर्यो।
हजुर हजुर।
6 वर्षको अन्तरालमा चाहिँ तपाईँको चाहिँ जे होस् अब सङ्घर्ष पनि धेरै गर्नु पर्यो, 6 वर्ष पुरा भयो।
भनेपछि अब अहिले चाहिँ यहाँको कस्टमरहरू कस्तो छ होइन, कस्टमरले कस्तो खाले गाडीहरू चाहिँ बढी डिमान्ड गरिरहेछन्, के छ कस्टमरको?
कस्टमरको डिमान्ड चाहिँ अहिले 10 देखि 30 लाखसम्मको कारहरू चाहिँ अलि बेसी रुचाइमा परेको छ। अहिले फेरि एक्सयुभीहरू पनि 30 लाखसम्ममा चाहिँ तपाईँको राम्रो ब्रान्डहरू आउने भएको हुनाले 10 to 30।
हजुर। कुन चाहिँ गाडी चाहिँ बढी सेल्स भएको पाउनु भएको छ हजुरले यहाँबाट?
त्यो त हुन्डाई र सुजुकी नै नम्बर 1मा पहिलेदेखि नै थियो, त्यो नै बेसी बिक्री हुन्छ।
हजुर
अरू गाडीहरू चाहिँ अलिक कम नै सेल्स हुन्छ। हुन्डाई सुजुकी चाहिँ म्याक्सिमम् बेसी नै सेल्स हुनेछ।
हजुर। मन्थली एभरेजमा चाहिँ हजुरले कति चाहिँ गाडी सेल्स गरिराख्नु भएको छ अहिले?
मन्थली 20, 25, 30।
सेकेन्ड ह्यान्ड गाडीको किन्नुको फाइदा कस्तो छ होइन, सेकेन्ड ह्यान्ड गाडी चाहिँ कस्तो कस्टमरलाई चाहिँ तपाईँ सजेस्ट गर्न चाहनुहुन्छ?
सेकेन्ड ह्यान्ड गाडी चढ्नलाई क्लाइन्ट कस्टमरलाई चाहिँ एकदमै फाइदै फाइदा छ। किनभनेदेखि तपाईँको चाहिँ अब जुन तपाईँले नयाँ ब्रान्डेड गाडी किन्नुहुन्छ, तपाईँको चाहिँ 1 इयरमा चाहिँ तपाईँको चाहिँ अब 10 to 20% अथवा ब्रान्ड हेरेर 30-40%सम्म डेप्रिसिएसन गर्छ भनेपछि हाम्रो यो चाहिँ सेकेन्ड ह्यान्डमा चाहिँ तपाईँको चाहिँ 1 इयर 2 इयर चढ्नुभयो भनेदेखि 5 to 10%भन्दा बेसी डेप्रिसिएसन गर्दैन। त्यो भएर चाहिँ सेकेन्ड ह्यान्ड गाडी रिकन्डिसन राम्रो गाडी हजुरले चढ्नुभयो भनेपछि त्यति लस हुँदैन, पछि रिसेल गर्दाखेरि पनि लस नहुने भएर सेकेन्ड ह्यान्ड गाडीमा अहिले बढ्दो कस्टमरको पनि आकर्षक एकदमै बढ्दोमा छ।
तपाईँले एक्सिडेन्ट भएको गाडी चाहिँ नलिने भन्नुभयो होइन, खास चाहिँ किन?
हजुर,
अब झन् सेकेन्ड ह्यान्ड त तपाईँहरूलाई त फाइदा हुन्छ होला नि होइन, यो एक्सिडेन्ट भएको गाडी लिएर बनाएर बेच्दा के छ यसमा, किन हो?
नै होइन, एक्सिडेन्ट गाडीको सवालमा हजुरको अब इन्जिन भनेको रिपेयर गर्न मिल्छ, अरू पार्ट्सहरू तपाईँको इन्जिन सम्बन्धी पार्ट्सहरू भनेको हजुरको चाहिँ मेन्टेनेन्स गर्दाखेरि बन्ने चिजहरू है।
हजुर
यो एक्सिडेन्टको चाहिँ भन्नुपर्दाखेरि हजुरको कस्तो हुन्छ भने एक्सिडेन्ट भइसकेपछि गाडी नै अलिकति अल्टर यसको चाहिँ अनब्यालेन्स हुने भएर चाहिँ एक्सिडेन्ट भएको गाडी हामी किन्न पनि नकिनौँ र कस्टमरलाई पनि नदिउँ भन्ने हाम्रो चाहना हो।
हजुर हजुर। ए भनेपछि यहाँबाट चाहिँ एक्सिडेन्ट भएको कुनै गाडीहरू तपाईँहरूले लिनुहुन्न होइन?
हुँदैन हुँदैन हुँदैन,
कस्टमर चाहिँ यसमा ढुक्क भए हुन्छ।
एकदम एकदम हामी एक्सिडेन्टको लागि चाहिँ कस्टमरलाई हामीले पहिल्यैदेखि नै हामीले डिल हुने बेला भन्छौँ, एक्सिडेन्ट छ भनेपछि हामी बाइब्याक फिर्ता रिटर्न ल्याइदिन्छौँ भन्छौँ हामी।
ए भनेपछि अब जस्तै कोही कस्टमरले गाडी किन्न पर्यो होइन, सपोज उसलाई एउटा फ्यामिली कार चाहिएको छ भने चाहिँ त्यो कस्टमरले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ गाडी खरिद गर्दा?
हजुर, पहिलो नम्बरमा त हजुरको अब एक्सिडेन्ट छ छैन हेर्नु पर्यो। दोस्रोमा हजुरको अब टेक्निकल पार्ट्सहरू रहन्छन्, इन्जिन गियरबक्सहरू रहन्छन् होइन, ती कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो।
हजुर
त्यति भयो भनेपछि हजुरको चाहिँ अब कन्डिसन नै हुन्छ।
हजुर।
ती दुई तिन चिजहरू हेरिदिनु भयो भनेदेखि सजिलै हुन्छ।
अब यहाँबाट हजुरले चाहिँ नयाँ ब्रान्डका गाडीहरू पनि बेच्नुहुन्छ भन्नुभयो होइन, कुन कुन ब्रान्डका गाडीहरू चाहिँ बेचिराख्नु भएको छ?
नयाँ ब्रान्डमा चाहिँ अहिले स्पेसल मैले चाहिँ महिन्द्राको पनि अलिकति बेसी फोकस गर्छु, महिन्द्राको गाडीहरू बेच्छु।
हजुर
महिन्द्राको स्कर्पियोहरू अनि एक्सयुभीमा चाहिँ हजुरको केयुभी टियुभीहरूमा चाहिँ अलिकति बेसी फोकस दिएको छु।
हजुर हजुर
सँगै अब निसानको पनि तपाईँको चाहिँ अलिकति त्यसलाई पनि अब बेला मौका टाइम मिलाएर चाहिँ बेच्ने गरेको छु, तर डिलरै ल्याएको चाहिँ होइन मैले।
हजुर।
जस
यदि कस्टमरले चाहेको खण्डमा अरू गाडीहरू पनि दिन सक्नुहुन्छ कि सक्नुहुन्न यहाँबाट?
सकिन्छ सकिन्छ सकिन्छ, दिन सकिन्छ।
हजुर। अब यहाँबाट त अब धेरै रेन्जका गाडीहरू पाउन सक्ने भयो होइन।
हजुर हजुर
अब कस्टमरले हाम्रो अटोमोबाइल्सबाटै गाडी किन्न पर्यो होइन, उसलाई यहाँबाट गाडी किन्दाखेरि फाइदा चाहिँ के छ, सेवाहरू कस्तो दिनुहुन्छ त्यसको बारेमा नि भनिदिनुहोस् न।
हजुर। सर्वप्रथम त अब यो रिकन्डिसन सञ्जालमा हजुरको कस्तो हुन्छ भनेदेखि अब धेरै अहिले चाहिँ अब तपाईँको चाहिँ गाडीहरू किन्दाखेरि समयमा नामसारी नहुने, समयमा चाहिँ तपाईँको चाहिँ ओनरसिप ट्रान्सफर नहुने प्रब्लम आइरहेको छ होइन।
हजुर।
हाम्रो अटोमोबाइल्सले चाहिँ हजुरको चाहिँ बिना झन्झट चाहिँ तपाईँको सहज तरिकाले चाहिँ यो नामसारी प्रक्रियालाई चाहिँ हजुरको चाहिँ हामीले लिँदाखेरि पनि त्यही हिसाबले गर्छौँ। अनि कस्टमरलाई दिँदाखेरि पनि हामी चाहिँ झन्झटरहित हजुरले चाहिँ अब ट्रान्सफर गर्नुहोस्, ओनरसिप ट्रान्सफर गर्नुहोस् अनि चाहिँ चढ्नुहोस्, तपाईँहरूलाई नै राम्रो हुन्छ भनेर गर्छौँ। त्यो भए हिसाबले चाहिँ कस्टमरहरू चाहिँ अहिले अब राम्रो कस्टमरहरू हुनुहुन्छ भनेपछि अभियसली हाम्रो कुराहरूलाई चाहिँ स्वीकार गर्नुहुन्छ।
हजुर। पुरानो गाडी किन्दा र नयाँ गाडी किन्दा चाहिँ फरक के हुन्छ, यसको फाइदाहरू, रिकन्डिसनको फाइदाहरू चाहिँ के हुन्छ भन्नुहोस्।
नयाँ गाडी चढ्दाखेरि हजुरको चाहिँ 2 इयर 3 इयरमा बेच्नु पऱ्यो भनेदेखि अब हजुरको 50%, 20देखि 30, 35, 40, 50%सम्म पनि ब्रान्ड हेरेर कुनै अब हुन्डाई सुजुकी छ भने 10, 15% पनि होला डिप्रिसिएसन घट्छ भनेपछि हजुरको चाहिँ यो कस्तो छ भनेपछि अब यो पुरानो गाडीमा चाहिँ हजुरको 1 इयर 2 इयरमा पनि मैले होइन भने 5 to 10%भन्दा डिप्रिसिएसन नघट्ने हुनाले चाहिँ तपाईँको फाइदा त्यो एउटा पनि रह्यो। र अर्को कुरा चाहिँ हजुरको अब हामीले कम्पनी थ्रुबाट गर्दाखेरि चाहिँ हजुर कस्तो हुन्छ भनेदेखि हामीले कस्टमरहरूलाई चाहिँ भोलिको दिनमा प्रब्लम नआओस् भनेर कस्टमरलाई चाहिँ हामीले फलो गरिरहेका हुन्छौँ। त्यो भएर कस्टमर पनि हामीसँग आकर्षक हाम्रो चाहिँ कम्पनीप्रति विश्वास गर्नुहुन्छ। त्यो भएर चाहिँ हजुरको चाहिँ अब यो पुरानो गाडीमा मेरो विचारमा चाहिँ धेरै फाइदाहरू छ।
हजुर, आफ्टर सेल्स केही सुविधाहरू छ कि छैन यहाँबाट?
आफ्टर सेल्स त्यो पनि छ।
कस्तो सुविधाहरू चाहिँ छ कस्टमरलाई?
कस्टमरहरूलाई अब हजुरको चाहिँ हामीले आफ्टर सेल्स भनेको मतलब हजुरको चाहिँ अब पछि अब उहाँहरूले जुन तपाईँले भन्नु खोज्नुभयो पछि अब बेच्न ल्याउनु पर्छ त्यो हामी लिइदिन्छौँ।
हजुर, बेचेपछि। हजुर
किनभने हाम्रो त क्लाइन्ट बढाउने उद्देश्य नै क्लाइन्ट जति जति क्लाइन्ट बढाउन सक्यौँ त्यो नै हाम्रो लागि त बेनिफिट हो नि।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ हामी अब एउटा गाडी खोज्नको लागि बजार मार्केटमा चाहिँ अब कन्ट्याक्टमा रहनुपर्छ भनेपछि हामी आफै कहाँ चाहिँ क्लाइन्ट दोहोऱ्याएर आउनुभयो भनेपछि त्यो अभियसली हामी किन्न त किनिहाल्छौँ नि।
आफ्नो कस्टमरहरू अब जति पनि हेरिराख्नु भएको दर्शकहरूलाई यो हाम्रो अटोमोबाइल्स प्रालीकोबाट केही भनिदिनुहोस् न।
हजुर हजुर। हाम्रो अटोमोबाइल्स पालीमा चाहिँ एकचोटि आइदिनु होला, हामीहरूलाई पनि सेवा गर्ने मौका दिइदिनु होला। हजुरलाई चित्त बुझ्यो भनेदेखि हामी हजुरहरूसँग कारोबार गर्न तयार छौँ। हजुरहरूले पनि चित्त बुझाइदिनु होला। एकचोटि प्लिज आउन चाहिँ आइदिनु होला हाम्रो अटोमोबाइल्स पालीमा पनि भन्न चाहन्छु। धन्यवाद।
हाम्रो अटोमोबाइल सातो बाटो एन्फा फुटबल ग्राउन्डको अपोजिटमा पर्छ।
हाम्रो रिङ रोडको भित्र अन the वेमै हजुरले देख्न सक्नुहुन्छ हाम्रो अटोमोबाइल्स। अब यहाँ हरेक किसिम हरेक ब्रान्डका गाडी सुपथ मूल्यमा र तपाईँको हरेक ग्यारेन्टीका साथ हजुरलाई हामीले गाडी, यो गाडीहरू ब्रान्डका गाडीहरू तपाईँले इच्छा गर्नुभएको गाडी ब्रान्डहरू हजुरलाई हामीले उपलब्ध गराउँछौँ र हामी गाडीतिर लागौँ। हजुरलाई एउटा गाडी मैले होन्डाईको i10 देखाउँदैछु। अब यिनीहरू होन्डाईमा तपाईँको एकदम एज अ बेस्ट रिसेल भएको ब्रान्डमा तपाईँको होन्डाईको i10मा पर्छ। यिनीहरूको भनेको त्यति गाडी किनेर डिप्रिसिएसन पनि धेरै गर्दैन र तपाईँको स्पेयर पार्ट्समा नै एकदम एक्सपेन्सिभ छैन र पार्ट्स पनि एकदम रिजनेबल तरिकाले पाउनुहुन्छ। यो 10 मोडेलको i10 हो। यसमा फुल फिचर्स भएको गाडी हो। अब यसमा हामीले प्राइस 15 लाखमा हामीले यसमा बिक्री राखेको छौँ। तपाईँको यो भोलि सेलिङ गरेर तपाईँले भोलि फेरि किनेर बेच्दाखेरि पनि तपाईँलाई त्यति डिप्रिसिएसन गर्दैन। यो भनेको एकदम मिडल इस्ट मान्छेले जो कोहीले पनि यो क्लाइन्ट चढ्न सक्ने गाडी हो। तपाईँको यसमा फिचर्सहरू छ फुल फङ्सनमा। यो 10बाट नयाँ सेपमा आउँछ यो गाडी। तपाईँको यो 10 मोडेलको भिटी इन्जिनमा तपाईँको यसमा इलेक्ट्रिक मिरर भएर आउँछ। त्यसपछि आएर पावर स्टेरिङ, चारैवटा पावर विन्डो आउँछ, इलेक्ट्रिक मिरर भएर आउँछ नयाँ सेपमा। यो मिरर इलेक्ट्रिकवाला हो। त्यसपछि पावर स्टेरिङ हुन्छ। यो स्पोर्ट्स अप्सन भएर तपाईँको कम्पनीको म्युजिक सिस्टम पनि आउँछ। प्लस तपाईँको एडिसनल तपाईँको स्क्रिन, ब्याक क्यामेरा, एसी, यो सबै फुल फङ्सन भएको गाडीहरू हो। यसमा तपाईँको प्राइसमा अनुसारले तपाईँको एकदम तपाईँलाई कम्फोर्टेबल हुने गाडी छ। अब यसमा पछाडि पनि एकदम स्पेसियसदेखि लिएर लेन्थहरू तपाईँको एकदम राम्रो स्पेस छ। ग्राउन्ड क्लियरेन्स पनि 165 mm छ। यसको माइलेजको पर्फर्मेन्स तपाईँको 1 लिटरले 12-13सम्म दिन सक्छ। तपाईँको यो यसमा दुई थरी फङ्सन आउँछ, एउटा तपाईँको 1100 सिसीमा आउँछ, एउटा 1200 सिसीमा आउँछ। यो चाहिँ 1200 भनेको अझ राम्रो इन्जिन हो। 1100 सिसीमा चाहिँ अलिकति पावर कम हुन्छ। अप्सन चाहिँ स्पोर्ट्स हो। स्पोर्ट्स भएपछि यसमा वाइफर आउँछ, डिफकर आउँछ, त्यसपछि आएर स्पाइलर, सबै फिचर्स यसमा एडिसनल भएर आउँछ। त्यसले गर्दाखेरि यसको यो टप भेरिएन्ट, टप भने सेकेन्ड लास्ट भेरिएन्ट हो। टप भेरिएन्ट भनेको चाहिँ i10 i20मा आस्था भन्ने हुन्छ, त्यो चाहिँ सेकेन्ड लास्ट भेरिएन्ट हो। यो आस्थापछि स्पोर्ट्स, स्पोर्ट्सपछि म्याग्ना अनि इरा, त्यस्तै समथिङ गरेर तपाईँको यो राम्रो टप भेरिएन्टमै पर्न आउँछ। हामीले यसको प्राइस अहिले यो सेपमा आउँदैन। अहिले तपाईँको आउने भनेको अन्ली ग्रान्ड i10, grand i10 भनेर आउँछ सेप। त्यो 2013बाट स्टार्टिङ भएको हो म्याम। तपाईँको यो चाहिँ 2017सम्म आयो, 17 पछि यो सेपमा इन्डिङ भयो। तर 2014बाट 1.1 इन्जिन, यो चाहिँ 1.2 हो। यो अब 2010 मोडेलको 2014बाट चाहिँ 1.1 इन्जिन आयो, 1100 सिसी। 17बाट बन्द भयो सेप। हजुरको पार्ट्समा कुनै पनि समस्या छैन। आज यो त बेस्ट रिसेलमा पर्न आउँछ यो। हजुरको यसमा कुनै पनि यो लुक्स बन्दैमा, बन्द लुक्स भयो भन्दैमा तपाईँको पार्ट्समा समस्या आउने, एक्सपेन्सिभ हुने, असहज भन्ने हुँदैन।
यो हाम्रो यहाँ मध्येको सबभन्दा सस्तो कार 2009को इन्डिका हो, टाटाको इन्डिका, फुल अप्सन डिजेलमा। सस्तोको लागि कस्टमरको एउटा सस्तो कार चढौँ भन्नुको लागि बेस्ट अप्सनको रूपमा यो कारलाई लिन सकिन्छ। 5 लाख्समा पाउन सकिन्छ। अझ त्यसमा पनि नेगोसिएसन हुन्छ, कस्टमरले लगेर इन्जिनहरू चेक गराउन सक्छ। 1400 सिसी हो यो, 1400 सिसीमा 13-14 हो। भ्यालीमा, भ्याली बाहिर जानुभयो भने 17-18। होइन, सस्तोमा full option car, AC, power steering, दुईवटा पावर विन्डो छ यसमा, पावर स्टेरिङ हुन्छ, एसी हुन्छ।
अहिले हामीले तपाईँलाई देखाउँदैछौँ यो गाडी होन्डाई ब्रान्डको क्रेटा भन्ने गाडी हो। यो 2018 मोडेलको। यसमा दुईवटा किसिमको आउँछ, एउटा डिजेल भेरिएन्टमा आउँछ, एउटा पेट्रोल भेरिएन्टमा आउँछ। यो चाहिँ पेट्रोल भेरिएन्टको टप एसएक्स प्लसको भेरिएन्टको न्यू सेपमा छ। हामीले यसको प्राइस चाहिँ 46,50,000 राखेको छौँ। यसमा हाम्रो प्राइसमा नेगोसिएसन हुन्छ। यसको दाम अहिले 56को रेसियोमा छ। हजुर, यो पेट्रोलको टप भेरिएन्ट हो। अनि यसको डिजेलको टप भेरिएन्ट भनेको चाहिँ 63 लाखको रेन्जमा छ। अहिले हामीले यो 18को एक वर्ष पुरानो भयो, हामीले यसलाई 46,50,000 राखेको छौँ। यो गाडी अब तपाईँको कम्प्याक्ट एक्सयुभी गाडी पर्छ। अब यसमा तपाईँको अफ रोडिङको लागि एकदम कम्फोर्टेबल हुन्छ। त्यसपछि हजुरको अब यो 5 सिटरै हो गाडी होइन।
अब 7 सिटरको लागि तपाईँले स्कर्पियो अथवा अलिकति हाई रेन्जको ल्यान्ड क्रुजर प्राडोहरू, अब 7 सिटरको गाडी चढ्नुहुन्छ। यो कम्प्याक्ट एसयुभीमा चाहिँ 5 सिटरै आउँछ।
माइलेज चाहिँ कति दिन्छ?
माइलेज होन्डाईको ब्रान्डमा तपाईँको एकदम राम्रै छ। अब नेपालमा अलिकति बेस, अलिकति भ्यालु भएको भनेको होन्डाईको ब्रान्ड प्लस सुजुकीको हो। अरू भनेको अब पर्सनल चोइस हो। अब यिनीहरू भनेको चाहिँ अब एसेम्बल इन्डियामा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ प्राइसहरू चाहिँ र तपाईँको पार्ट्स पनि इजी रिजनेबलमा पनि पाइने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको राम्रो छ। यो पेट्रोल भर्सन हो तपाईँको। र यो गाडी हामीले तपाईँलाई अहिले कुरा गरिरहेको गाडी यिनीहरू भनेको एकदम रिसेल भएको गाडी, तपाईँको प्राइसमा पनि एकदम त्यस्तो राम्रो डिप्रिसिएसन त धेरै नघट्ने। अनि त्यसपछि आएर यो गाडीहरू हामीकोमा ग्यारेन्टीका साथ तपाईँहरूलाई हामीले गाडी उपलब्ध गराउँछौँ।
यो फोर्डको इकोस्पोर्ट हो। खासमा यो मिनी एक्सयुभीमा गनिन्छ। नेपालमा यो मिनी एक्सयुभीमा सबभन्दा फर्स्ट आएको भनेको फोर्डको यो इकोस्पोर्ट नै हो नेपालमा। त्यसपछि क्रेटाहरू अरू अरू आएको हो। 2000 यो 15को हो, पेट्रोल फुल अप्सन। यसको मूल्य भनेको 27 लाख। 5 सिटर हो। यसको हाइट भनेको 185 mm हुन्छ ग्राउन्ड क्लियरेन्स, त्यही भएर यो राम्रो चलेको गाडी हो, सानो पनि छ। स्पेयर पार्ट्सहरू त फोर्डको यस्तो छ, सोरुम नै भइसकेपछि पार्ट्सको लागि प्रब्लम त भएन। सोरुम छैन भने अर्को कुरा भयो, सोरुम नै भएपछि त उसले सर्भिस सेन्टरहरूलाई उ गरिहाल्छ, पार्ट्सको लागि त्यस्तो प्रब्लमै छैन फोर्डको गाडीको।
पक्कै पनि आजको यस प्रोग्रामबाट तपाईँहरूले सेकेन्ड ह्यान्ड गाडीको बारेमा विस्तृत जानकारी पाउनु नै भयो होला। यदि तपाईँहरू पनि सेकेन्ड ह्यान्ड गाडीहरू किन्न चाहनुहुन्छ या कुनै नयाँ गाडी खरिद गर्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो अटोमोबाइल्स प्रालीमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि भने यति भन्दै म कार्यक्रम प्रस्तुता रेजिना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। यदि तपाईँहरूलाई यो कार्यक्रम मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। हस् त, नमस्कार।